आज राष्ट्रपति भवनमा तपाईहरुको वार्ता भयो, तपाई लगायतको टिम गएर भर्खरै वार्ता गरेर सकेर आउनु भएको छ।
हजुर,
खास के भयो? राष्ट्रपतिसँगै वार्ता भयो कि प्रधानमन्त्रीसँग मात्र भयो?
होइन हजुरको आज हामी सबैजना छुट्टै छुट्टै सबै जेनजिजहरूलाई हामीलाई बोलाउनु भएको थियो उहाँहरू, तर हामीहरू अलरेडी कनेक्सन र कोअर्डिनेसनमा चाहिँ हामी सँगै नै काम गरिरहेको छौँ सबै टिमहरू।
हजुर।
अनि उहाँहरूले बोलाइसकेपछि हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुगेपछि चाहिँ राष्ट्रपतिज्यू चाहिँ हुनुहुन्थ्यो त्यहाँ। अनि त्यो नभएको हुनाले चाहिँ तपाईँको चाहिँ उहाँ बिरामी हुनुहुँदो रहेछ, हस्पिटलाइज हुनुभयो रहेछ आज। अनि त्यही भएर चाहिँ तपाईँको चाहिँ यो अझै कन्क्लुजन भनौँ कि तपाईँको के भन्नु, अझै यो चाहिँ तपाईँको नेक्स्ट मिटिङको लागि राखौँ भन्ने कुराहरू गर्नुभयो उहाँहरूले। अनि त्यही भएर हामी ठिकै छ नि त भन्ने।
खास वार्ता के थियो, के के विषय लिएर जानु भएको थियो? किनकि त्यसको लिडिङमा तपाई लगायतको नाम पनि आयो होइन, के के थियो?
ए हजुर। अनि यसमा चाहिँ अब हामी सबैजना टिमहरू थियौँ त्यसमा चाहिँ होइन, म मात्र थिएन, डिफ्रेन्ट डिफ्रेन्ट जेनजीको टिम लिडर्सहरू सबैजना हुन्थ्यो। तर उहाँहरूसँग चाहिँ हामी अलरेडी पहिलादेखि नै काम गरिसकेको थियौँ र त्यो एक्ज्याक्टली हामी छलफलको लागि हामीलाई त्यहाँ बोलाएको हो। त्यहाँ चाहिँ तपाईँको कुनै वार्ता सार्ता भन्ने यस्तो टाइपको चाहिँ हाम्रो कुरा भएको होइन। त्यहाँ चाहिँ छलफलको लागि बोलाउनु भएको रहेछ उहाँहरूले। अनि छलफलमा चाहिँ हामीले एउटा कुरा के गर्यौँ भन्दाखेरि यसलाई चाहिँ दुईवटा मात्र कुरा हामीले त्यहाँ राखेको थियौँ उहाँहरूलाई। एउटा भनेको चाहिँ तपाईँको पहिलो माग चाहिँ हाम्रो यसलाई हाम्रो आन्दोलन चाहिँ पहिचान गर्नु पऱ्यो, संस्थागत गरिदिनु पऱ्यो होइन। किनभने तपाईँको हामी त्यत्रोजना हाम्रो शहीद हुनुभएको छ, कतिजना घाइते हुनुभएको छ, कतिजना प्यारालाइसिस छ होइन, धेरै कुराहरू छन् नि त। अनि यो भएको हुनाले चाहिँ तपाईँको चाहिँ यसलाई संस्थागत हिसाबले तपाईँको यसलाई चाहिँ हाम्रो रेकग्नेसन गर्नु पऱ्यो। सेकेन्ड कुरा भने चाहिँ मेन मागहरू, जेनजीको हाम्रो त मेन माग हो नि त, हामीले त चुनावलाई सार्नको लागि गरेको आन्दोलन त होइन नि त होइन। मेन यो मागहरूको लागि चाहिँ एउटा डेट तोकिदिएर हजुरहरूले चाहिँ त्यसमा चाहिँ हामी मागहरूसहित आउँछौँ भन्ने कुरा भयो। मेन कुरा त्यतिमै डिस्कसन भएको थियो।
उहाँहरूले प्रधानमन्त्रीज्यूको चाहिँ जवाफ के आयो, रेस्पोन्स कस्तो रह्यो?
हजुर,
र तपाईँहरूले 3-4 जना नयाँ मन्त्रीहरू चाहिँ पठाउनु भएको भन्ने समाचार छ, त्यो पनि थोरै भनिदिनुहोस् न।
त्यो त होइन नि तपाईँको।
होइन है,
अहिले त त्यो हो भन्दा चाहिँ खासमा चाहिँ अहिले सुरुको न्युज अनुसारमा त मेरो फोटो छापेको थियो होला त्यहाँ, सुदन गुरुङ चाहिँ गृहमन्त्री बन्न आँटेको होइन।
गृहमन्त्री।
अब यस्तो न्युजहरू चाहिँ तपाईँको यो समाज भाँड्ने काम चाहिँ नगर्नु भन्न चाहिँ म सबैजनालाई रिक्वेस्ट गर्छु होइन, सबैलाई एउटा मनैदेखिको।
हजुर, यो भनेको अहिले आएको लिस्टमा तपाईँहरूको कुनै पनि सहमति पनि छैन, केही पनि छैन, जतिवटा 4वटा मन्त्रीहरूको नाम आएको छ।
त्यो हामीलाई थाहा छैन नि त हजुरको, त्यो थाहा छैन नि त तपाईँको होइन।
छैन।
अब त्यहाँ भनेको तपाईँको सबैजना हामीले पहिलादेखि भनेर निष्पक्ष रूपमा तपाईँको त्यहाँ निवेदनहरू जानु पऱ्यो, सिभीहरू जानु पऱ्यो। त्यसमध्येमा अब सामान्यज्यूले, सामान्य प्रधानमन्त्रीज्यूले पोटेन्सियल र उसको क्यापासिटीको भरमा होइन उहाँले चुज गर्नुहुन्छ त्यो चाहिँ।
हजुरहरूले अहिले जे भन्नुभएको छ, जो आउँछन् हाम्रो रोजाइका प्रधानमन्त्री आउनु पर्यो, के अरे मन्त्रीहरू आउनु पर्यो भनेर भन्नुभएको छ, किनकि जेनजीकै लागि भन्नु।
हजुर हजुर, जेनजी हुनु पऱ्यो हाम्रो चाहिँ। अब चाहिँ तपाईँको होइन उहाँले पनि भन्नुभएको छ शहीदबाट आउनु पऱ्यो, जेनजीबाट आउनु पऱ्यो, अनि क्यापेबल पनि आउनु पऱ्यो। नत्र फेरि हाम्रो चाहिँ कस्तो छ नेपालमा भन्दाखेरि चाहिँ अहिले भइरहेको कन्टेक्स्ट पनि के बुझ्नुपर्छ हामी सम्पूर्ण नेपालीले भन्दाखेरि चाहिँ हाम्रो 7जना 8जना प्रधानमन्त्रीहरू मात्र हाम्रो हो, बाँकी सबै त उनीहरूले नियुक्ति गरेको हो नि त, राजनीतिक पार्टीहरूले नियुक्ति गरेको हो नि त।
हो
अनि यो कर्मचारी संयन्त्रले चाहिँ तपाईँको काम गर्नु नदिने रहेछ, धेरै घुमाउने रहेछ, जुन चाहिँ हामीले पहिलादेखि देखेकै कुरा हो, बुझेकै कुरा। झन् अहिले त हामी तपाईँको कसरी उहाँहरूले सहायता गर्नुहुन्छ होइन। त्यही भएर चाहिँ अब कर्मचारीहरूलाई पनि, कर्मचारी जो ब्युरोक्रेटिक लेभलको उहाँहरूलाई नि म एउटा रिक्वेस्ट के गर्नु चाहेँ भने देश बिग्रियो भने उहाँहरू पनि बिग्रिन्छ, उहाँहरू नि यही माटोमा बस्नुपर्ने हुन्छ होइन, उहाँहरूको बच्चा बच्चीले नि यहीँ नेपालमै हुन्छ नि एउटा आनन्दको सास फेर्नु पाओस्, यो सोचेर चाहिँ उहाँहरूले नि सहयोग गर्नुपर्छ हाम्रो मन्त्री जतिजना जानुभएको छ हाम्रो मन्त्रीज्यूहरूलाई, त्यो चाहिँ भन्न चाहेँ।
हजुर, ओके। एउटा बाहिर तपाईँ भित्र हुनुहुन्थ्यो, बाहिर चाहिँ कस्तो माहौल भयो भने तपाईँहरू लगायत 21 जना हुनुहुन्थ्यो भित्र, बाहिर चाहिँ हाम्रो नाम लेखेर भित्र अर्को मान्छे पठाउनु भयो भन्ने कुराले त्यहाँ दबाब सिर्जना भइरहेको थियो र त्यहाँ एकैछिन चाहिँ हल्लै भयो र मिडियामा पनि त्यो खालको समाचारहरू आइरहेछ।
हजुर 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 ए हजुर,
के तपाईँहरूले चुनेको एउटा समूह एउटा बनाएको, वार्ता टोली एउटा बनाएको, भित्र छलफलमा अरू जानुभएको, यो सत्य हो?
होइन यस्तो छ तपाईँको हाम्रो सबैजनाको टिम लिडरहरूको प्रतिनिधिहरू जानुभएको, जतिजना उहाँहरू बाहिर हुनुहुन्थ्यो उहाँहरूको पनि प्रतिनिधि जानुभएको हो।
जस्तै
अब जस्तै भनौँ अब तपाईँको हाम्रो प्रवेश भाइहरू भयो होइन, प्रवेश भाइले पनि एकदम राम्रो बोल्यो त्यहाँ होइन। अनि त्यसपछि अब हाम्रो मिराज भाइहरू भयो, रक्षा बहिनीको टिमहरू भयो, यतापट्टि फेरि हाम्रो लिगल टिमहरूबाट how to देश विकासहरूको टिमहरू भयो होइन। अनि हाम्रो प्रदेश स्तरीय तपाईँको हाम्रो सहजकर्ताहरू भनेर हामीले त्यो कोअर्डिनेसनलाई हामीले टिमहरू बनाइरहेछौँ, उहाँको तर्फबाट एकजना भयो होइन।
सो अब हामी त धेरैजना छौँ नि त, भन्नै पर्दाखेरि 77 जिल्लामा 77 ठाउँमा छौँ। अब सबैजनाको प्रतिनिधित्व हाम्रो त्यहाँ 17जना त्यहाँ अट्दैन, यो पनि कुरा बुझ्नुपर्छ हामीले होइन।
पर्दैन।
त्यही भएर तपाईँको उहाँहरूको मान्छे भित्र गएको छ होइन। अब उहाँले रिपोर्टिङ गर्ने हो उहाँहरूको टिम मेम्बर्सहरूलाई, तर हामी फेरि सबैजना एकीकृतै छौँ है। अहिले भित्रभित्र हाम्रो कति ठाउँमा अब हामीले त्यो फोटो ननिकाल्ने भन्दैमा चाहिँ तपाईँको त्यो नसोच्नु होला कि हामी विभाजन छौँ। हामी जसरी पत्र पत्रिकाहरूले सुदनको माग चाहिँ यो रहेछ, प्रवेशको माग यो रहेछ भन्ने कुरा, चारजनाको फरक माग भनेर लेख्नु भइरहेछ कतिजनाले होइन।
चारजनाको फरक माग आइरहेछ
यसमा चाहिँ एक दिन हेर्नु होला, सबैजना एउटै फेसमा एउटै ठाउँमा बसेर हामी बोलिदिन्छौँ। अनि त्यो दिन चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूले भनेको दिनुभएको इन्फर्मेसन त गलत हुनेवाला छ।
भनेको तपाईँहरू अलि एकताको बलको खोजीमा हुनुहुन्छ अहिले।
हजुर, होइन, हामी त एकीकृत पहिलादेखि पनि थियौँ, कोअर्डिनेसन भइरहेको थियो। ल तिमीहरू यो गर, हामीहरू यो गर्छौँ यसरी भनेर कोअर्डिनेसनमै काम गरिरहेको थियौँ नि त हामीहरू सबैजना त। किनभने कसैको त्यहाँ पर्सनल एजेन्डा र माग चाहिँ छैन नि त, कुनै पनि टिम मेम्बर्सको त, सबैजनाको त देशकै लागि थियो नि त, देशकै लागि अझै पनि छ होइन। त्यही भएर तपाईँको चाहिँ यसमा चाहिँ हामी कोअर्डिनेसनै गरेर हामी अगाडि बढायौँ। अब बाहिरबाट हामीलाई फुटाउनु कोसिस गरिरहेको मैले बुझिसकेँ, यो उहाँहरूको राजनीति हामीले बुझिसक्यौँ होइन। अब यो राजनीतिलाई चाहिँ अब हामीले पनि बुझ्यौँ, अब हामीले पनि राजनीति खेल्नै पर्ने रहेछ भनेर हामीले पनि बुझ्यौँ। उहाँहरूले सिकाउनु भइरहेछ होइन, संविधानको धारामा टेकेर तपाईँको कसरी गर्नुपर्ने रहेछ होइन, यो कुराहरू सबै उहाँहरूले सिकाउनु हुँदैछ। हामीले सिक्दै, हामी लड्दै, गल्ती गर्दै हामी अगाडि बढ्छौँ।